नमस्ते। यति बेला हामी पोखरामा रु फेस्टिभलको माहौलमा छौँ। रु फेस्टिभल साँच्चीकै रिसाइक्लिङ एन्ड अपसाइक्लिङको कार्यक्रम चाहिँ पोखरा महानगरपालिकाको आयोजनामा कोइका र युएनडिपीको सहकार्यमा मिति 2082 साल 4 महिना 16 गते र 17 गते पनि यो निरन्तर रूपमा 2 दिनको लागि यो कार्यक्रम आयोजना गरियो। विशेष गरी पोखरा महानगर प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको यस कार्यक्रममा फोहोरलाई पुनः प्रयोग तथा प्रशोधन गरी नयाँ वस्तुको निर्माण गरी कसरी पर्यावरण स्वच्छ राख्न, हरित रोजगार सृजना गर्न तथा आय आर्जन गर्न सकिन्छ भन्ने प्रत्यक्ष अवलोकनको व्यवस्था गरिएको थियो। भव्य जनसहभागिताको सुरु भएको मेलामा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरूको आदान प्रदान, मानिसहरूलाई सफा सुग्घर बस्न प्रेरित गर्ने वस्तुहरूको प्रदर्शनी गर्ने 27वटा विभिन्न स्टलहरू रहेका थिए। नेपाल सरकार, कोइका र युएनडिपीका उच्च पदस्थ व्यक्तिहरूको उपस्थितिमा रहेको आरयु फेस्ट आज 17 गतेसम्म थियो। यस्ता किसिमका कार्यले थप हाम्रो पोखरा महानगरपालिकामा हामी जति पनि बेरोजगार भएर बसेका युवाहरू छौँ, महिलाहरू छौँ, उहाँहरूलाई एउटा रोजगारको अवसर पनि हो र हामीले प्रयोगमा नल्याएका कतिपय लुगाफाटाका कुराहरू हुन सक्छन्, प्लास्टिकहरू जो त्यसै खेर जान्छन्, बिर्कोहरू हुन सक्छन्, होइन, विभिन्न किसिमका कुरा जुन फोहोरको रूपमा गइरहेका छन्, ती चिजहरूलाई चाहिँ हामीले के त भन्दा मोहरमा परिणत गर्नको लागि यो किसिमको कार्यक्रमले हामीलाई थप टेवा पुर्याएको छ। यसकारण पनि म पोखरा महानगरपालिकाका प्रमुख आदरणीय मेयर साहब धनराज आचार्यप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै कोइका र युएनडिपीको सहकार्य प्रति पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र तपाईँ हामी सबैजना यो कुरा यस्तो खालको नयाँ अभ्यासमा हामी जोड्यौँ ताकि यसले हाम्रो वातावरणको लागि पनि हामीलाई थप मद्दत पुर्याएको छ र साथै हामीले मोहरलाई चाहिँ एउटा भण्डार गर्नको लागि एउटा नयाँ बाटो पनि हाम्रो लागि सिर्जना भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरू सबैजना कतिपय जोडिनु भयो होला प्रत्यक्ष रूपमा, कतिपय जोडिनु भएन होला, कतिपयले सामाजिक सञ्जाल मार्फतबाट पनि यसको ज्ञान लिनुभयो होला। यद्यपि यसको भरपुर रूपमा हामी सम्पूर्ण पोखरेली बासिन्दाहरूले फाइदा लिने प्रयास गरौँ। धन्यवाद।